सरकारले सार्वजनिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी अध्यादेश जारी गरेसँगै गत वैशाख 19देखि विश्वविद्यालय र शिक्षाका निकायका 272 जना पदाधिकारी पनि पदमुक्त भए। हतारमा पदमुक्त गरेको सरकारले नियुक्तिका लागि अलमल गरिरहेको छ। तीनवटा विश्वविद्यालयदेखि शिक्षक सेवा आयोग, सिटिइभिटी, राष्ट्रिय परीक्षा बोर्ड सहितका संवेदनशील निकाय पदाधिकारी विहीन हुँदा एउटा मात्र होइन, अनेक समस्या दोहोरिरहेका छन्। ती समस्या के के हुन् र किन भइरहेको छ पदाधिकारी नियुक्तिमा ढिलाइ, यो रिपोर्ट हेरौँ।
शिक्षक सेवा आयोगले लिने निमावि तह तृतीय श्रेणीको खुल्ला लिखित परीक्षा जेठ 23 र मावि तहको लिखित परीक्षा असार 6 गते हुँदै थियो। निमावि तहका लागि 90,000 र मावि तहका लागि 12,000 परीक्षार्थी परीक्षाको अन्तिम तयारीमा थिए। तर वैशाख 19 गते पदाधिकारी पदमुक्त हुँदा आयोगले 5 जेठमा दुवै परीक्षा स्थगन गर्यो। यो परीक्षाको मिति अहिलेसम्म तोकिएको छैन। पदाधिकारी नहुँदा 431 पदका लागि आन्तरिक बदुवा पनि रोकिएको छ। सरकारले निमित्त समेत नपठाएपछि आयोग 4 महिनादेखि शून्यतामा छ।
जुन माध्यमिक तह प्रथम श्रेणी, द्वितीय श्रेणी र निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकहरूको चाहिँ नतिजा प्रकाशन गर्ने र सिफारिस गर्ने काम थियो, त्यो रोकिएको छ। निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि हुने प्रथम पत्रको सामान्य परीक्षा त्यो पनि हुनुपर्ने थियो, त्यो पनि रोकिएको छ।
सिटिइभिटीका उपाध्यक्ष, सदस्य सचिव, परिषद र सभा सदस्य गरी 17 जनाको नियुक्ति प्रक्रिया पनि ढिलाइ भइरहेको छ, जसले गर्दा परीक्षाको नतिजा प्रकाशनदेखि समकक्षता, नीति निर्माण तथा बजेट समेत लथालिङ्गको स्थिति छ।
अहिले हालका लागि चाहिँ हामीलाई पाठ्यक्रम स्वीकृति गर्ने कार्यमा असजिलो भएको छ। त्यस्तै विदेशबाट पढेका विद्यार्थीहरूको सर्टिफिकेटलाई समकक्षता गर्ने कुरामा असजिलो भएको छ। तर जब छैटौँ संशोधन आइसकेपछि अब नतिजा प्रकाशनका कार्यहरू हुन सकेका छैनन् अहिले हाललाई।
विद्यालय तहका लाखौँ विद्यार्थीसँग जोडिएको महत्त्वपूर्ण निकाय राष्ट्रिय परीक्षा बोर्डमा त झन् 9 महिनादेखि अध्यक्ष पद रिक्त छ। अध्यादेशका कारण सदस्य सचिव र अन्य पदाधिकारी समेत पदमुक्त भएपछि ती पद 4 महिनादेखि रिक्त छन्। सुशीला कार्की सरकारले अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिले नाम समेत बुझाइसके पनि सरकारले न नियुक्ति गर्छ न त नयाँ प्रक्रिया नै अगाडि बढाएको छ। लुम्बिनी खुल्ला विदुषी योगमाया विश्वविद्यालय, शिक्षक सेवा आयोग तथा सिटिइभिटीमा नियुक्ति प्रक्रिया त अघि बढेको छ, तर गति सुस्त छ। शिक्षा मन्त्रालय रिक्त पदहरूमा नियुक्ति प्रक्रिया सुरु भइसकेकाले छिट्टै पूर्णता पाउने बताउँछ।
अहिले हाम्रो एउटा सिटिइभिटी, एउटा शिक्षक सेवा आयोग र राष्ट्रिय परीक्षा बोर्ड तीनटा निकायमा चाहिँ पदाधिकारी रिक्त भएको अवस्था हो। विशेष गरी सिटिइभिटीको सन्दर्भमा प्रक्रिया चलिरहेको छ, छिट्टै टुङ्गिने चरणमा रहेको छ। विश्वविद्यालयको फरक फरक भएकोले उहाँहरूले चाहिँ त्यो सुरु गरिसक्नु भएको अवस्थाले गर्दा छिट्टै टुङ्गिन्छ।
पदाधिकारी नहुँदा कहाँ कहाँ समस्या परेको छ भन्ने बारेमा सरकारी संयन्त्रलाई थाहा नभएको पनि होइनन्, तर पनि नियुक्ति प्रक्रियामा भइरहेको ढिलाइले सरकारकै नियतमाथि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
विश्वविद्यालयहरू तथा शिक्षाका निकाय 4 महिनादेखि या त पदाधिकारी विहीन छन् या काम चलाउको अवस्थामा छन्। कतिपय विश्वविद्यालयमा उपकुलपति नियुक्त भए पनि रेक्टर, रजिस्ट्रार सहितका अन्य पदाधिकारीहरूको नियुक्ति हुन सकेको छैन। सरकारी ढिलाइको मारमा परेका छन् विद्यार्थी।
पदमा चाहिँ नि व्यक्ति नहुँदाखेरि धेरै कामहरू रोकिए र अहिले पनि कतिपय कामहरू गर्न चाहिँ नि सक्ने परिस्थिति चाहिँ नि छैन। जस्तो अहिले हालसालै मात्रै तलबको चाहिँ नि वृद्धि भएको छ, त्यो तलब वृद्धि भएको पनि कार्यकारीले पास नगरेसम्म खुवाउन मिल्दैन। त्यस्तो परिस्थितिमा कार्यकारीले कसरी निर्णय गर्ने, यस्तो दीर्घकालीन असरका चाहिँ नि कुराहरू कसरी निर्णय गर्ने? धेरै विद्यार्थीहरूले दुःख पाए। ट्रान्सक्रिप्टमा सही गर्ने मान्छे भएन, केही समयको पुरै रिक्त भयो, कति दिनसम्म रिक्त भयो।
प्राज्ञिक निकायहरू नै 4-4 महिनासम्म खाली हुनुको दीर्घकालीन असर के त? यसबारे हामीले त्रिवीका पूर्व उपकुलपति प्राध्यापक केदार भक्त माथेमालाई सोध्यौँ।
विश्वविद्यालयलाई एक किसिमको हाँक्नलाई एउटा किसिमको एउटा दिशामा लग्नको लागि त ठप्प भयो नि त्यो बाटो त। संस्थागत हिसाबले कति संस्थालाई हानि पुऱ्याला, शिक्षाले एउटा बाटो लिनुपर्ने त्यो ढिलो होला होइन। त्यस कारण त यो चाहिँ बन्दोबस्त त टाकटुक गरिहाल्नुपर्छ। तपाईँको बन्दोबस्त राम्रो भएन भने चाहिँ ढिला सुस्तीले चाहिँ त खेल खेल्छ, ढिला सुस्ती भएपछि अरू कुराहरू आउँछ होइन। यसलाई हामीले एकदमै गम्भीरतापूर्वक त लिनुपर्छ जस्तो लाग्छ मलाई। यो त एकदमै रात दिन भएर पनि टियुको भयो उसको कम्प्लिट उहाँहरूको सेट हुनुपर्ने जे जे हो टक्क गर्नु सक्नुपर्छ।